गाइज, अहिले चाहिँ हामी गोकर्ण पार्कमा आइपुग्यौँ। मैले पोहोर चाहिँ देखेको चण्डी नाच्न आउन हेर्दा चाहिँ, तर यहाँभित्र म छिरेको थिएन। आज चाहिँ आएको यो पार्कमा। कस्तो राम्रो यो डल्लो देखेको पिपलको रुख त सानो भर्खर झप्प रहेछ बिरुवा। उकालो हिँडेर त एक्सर्साइज त खत्रै होला जस्तो छ हौ यहाँ त। हो, ए सबजना घुमी घुमाइ छ, बसी बसाइ छ डाँडामा। ल दामी देख्छ रहेछ हौ त। ल बस्न त खत्रै रहेछ त्यहाँ त। ए त्यो भित्र त मान्छे थुप्रो छ कि क्या, भिडियो बनाउने, फोटो खिच्ने, घुमघाम। ल यो ढुङ्गाको त कस्तो राम्रो बनाएको गोलो। झन्डा पनि राखिदिएको रहेछ बिचमा। बसेको आज ल दामी राम्रो थियो। यो चाहिँ गोकर्ण शान्ति पार्क अरे। अनि यो चाहिँ 3:30 भनेपछि 3:30मा हामी आइपुग्यो। 4 बज्नु लाग्यो, 4 बजी चाहिँ बन्द हुँदो रहेछ यो भित्रको गेट चाहिँ। वाउ दामी, नाइस, ब्युटिफुल, राम्रो रहेछ। घाम पनि लाग्ने रहेछ है दिउँसोको समयमा आयो भने चाहिँ मजाले पार्कभित्र आयो, घाम ताप्यो, घुम्यो, बस्यो है, रमाइलो हुने। यो झन्डा कस्तो दामी देखिरहेको छ। प्रायः यतातिरको त आइरहेको होला, म त त्यहीँ चाबेलबाट आज फर्स्ट टाइम छिर्दैछु यो भित्र, थाहा थिएन मलाई, बल्ल देखेको मात्र थिएँ। बस गोकर्ण त्यो चाहिँ यो चाहिँ यति अग्लो कस्तो चारपट्टिबाट उयो लगाएर अग्लो बनाएको रहेछ, दामी देखिरह। ए फोटो खिच्ने क्यामेराम्यान पनि पो रहेछ क्या यता त, पैसा तिरेर खिच्नु मिल्छ कि। आज त जताततै भेट्छ हौ क्यामेराम्यान पनि, बाटो बाटो फोटो खिचिदिने, पैसा लिने, यो पनि एक त ठिकै हो। रहर हुनेलाई चाहिँ खिचेर क्यामेराबाट रहर पुरा गर्छन्। माथि चाहिँ जान नमिल्ने कि के हो, के ठुलो स्पेस के बनाएको रहेछ यो। म फनकै घुम्नु पर्छ यो पार्कभित्र घुम्नु आएको मान्छे घुम्नु पर्यो। ल सल्लाहघारी दामी देखेछ। यो चाहिँ डाँडाबाट घाम यति बेलासम्म नि घामै देखिरहेछ। गोकर्ण शान्ति पार्क रहेछ। ल यो पाइप चाहिँ के पानी ल्याउन रे के बटारेर बटारेर यता निकालेछ। यतापट्टिबाट नि गेट त आउँदो थियो रहेछ त, हामी तर यतापट्टिबाट आयौँ। गेट ढुङ्गा लगाएको चाहिँ राम्रो देख्छ हौ, यस्तो खालको ढुङ्गाको पनि मार्बलहरू भन्दा त्यस्तै ठिक हुन्छ, तर चिप्लिँदैन पनि, खुइलेर पनि जाँदैन, पुरानो नि हुँदैन, दामी देख्छ रहेछ। चारैपट्टिबाट यस्तो टेकाना रहेछ, जतापट्टिबाट फोटो खिचे नि भयो यहाँ बसेर यो भित्र जता खिच्नु मन लाग्यो त्यतै खिच्ने। त म नि एक फन्कै घुमिदिएको फनक्कै भएर। एकछिन आएर फननन घुम्यौँ अनि त्यहाँबाट चाहिँ निस्केको। अब चाहिँ माथि निकाल्छ छन्, हेर लडिरहेछ मेरो साथीहरू। के भेट्यो? एउटा लुगा भेटेछ तिनजना। खोइ के गरेको तिनजनाले? हँ, काम पाउँदैन तिमीहरू।